यो ब्यान कुन बेला गरेछन् भन्दाखेरि दसैँको बेला। दसैँ भनेको अर्थतन्त्र एकदमै माथि जाने होइन, व्यापार व्यवसाय बढ्ने समय हो कि। अहिले भनेको मान्छे अफलाइन भन्दा अनलाइन मान्छेहरू चाहिँ खरिदारी गर्छ।
व्यापार व्यवसाय पनि धराशायी बन्यो।
एकदमै एकदम यो चाहिँ धराप्ने, एकदमै धराप्ने बढेको छ अनि जताततै असर परिरहेको छ क्या। त्यो मात्र होइन, हिजो मात्रै सूचना आएको थियो पत्रिकामा, सरकारी कामकाजमा पनि, अब सरकारी कामकाजमा तपाईँले डकुमेन्ट पठाउनु पऱ्यो भने केमा पठाउनुहुन्छ भने वाट्सएपमा छिटो हुन्छ होइन। अनि त्यो सरकारी कार्यमा समेत यसले चाहिँ एकदमै बाधा पुऱ्याइरहेको छ। अनि यो कदम भनेको चाहिँ एकदमै पश्चागामी कदम हो।
भनेपछि के छ अब यो सामाजिक सञ्जाल खुलाउनका लागि के हुन्छ तपाईँहरूको अब निरन्तर दबाबमूलक कार्यक्रम?
यो भनेको चाहिँ आजको आन्दोलन भनेको सामाजिक सञ्जाल खुलाउन मात्रै होइन, हाम्रो मुद्दाहरू धेरै छन्। एउटा भनेको सामाजिक सञ्जाल, अर्को भनेको गभर्मेन्टले सरकारले चाहिँ जवाबदेहिता लिनु पर्यो, र तेस्रो भनेको चाहिँ भ्रष्ट, जुन हाम्रो सरकारमा जति पनि मान्छेहरू छन् उहाँहरूको सम्पत्ति चाहिँ छानबिन गरेर चाहिँ शुद्धिकरण हुन पर्यो। सामाजिक सञ्जाल मात्र हाम्रो मुद्दा चाहिँ होइन, मुद्दा नै हो।
जुन नेताका छोराछोरीहरूको कुराहरू पनि आइरहेछन् क्या, उहाँहरूको चाहिँ जुन आलिसान जीवन बिताइरहेका ती मुद्दालाई पनि जुन जेएनजीले अगाडि बढाएको छ होइन, यसलाई चाहिँ कसरी निरन्तरता पाउँछ यसले चाहिँ अब
हजुर, एकदम त्यही हो, भ्रष्टाचारमै आउँछ। हजुर, अब यो निरन्तरता कसरी दिने भन्ने कुरा चाहिँ आजको आन्दोलन सकिसकेपछि के निष्कर्ष निस्किन्छ आजको आन्दोलनले, त्यो कुरामा चाहिँ बाँकी अब अगाडि बढ्दै जाने, अहिले भन्न चाहिँ सकिँदैन।
के छ? अब यो मेटाले के टेर्ला त त्यसो भने के छ अब मेटा आउने हो कि अथवा दर्ता गर्न अथवा सरकारले चाहिँ त्यो बाटो खुलाउन पर्ने हो कि के लाग्छ तपाईँलाई?
सरकारले बाटो खुलाउन पर्ने हो कि होइन, देशको कानुन सबैले मान्नुपर्छ होइन, देशको कानुन सबैले मान्नुपर्छ, तर त्यो कानुन सरकारले कसरी चाहिँ प्रयोग गर्दैछ त्यो कुरा पनि त थाहा पाउनुपर्छ नि त। सामाजिक सञ्जाल नियमन होइन नियन्त्रण हो भन्ने कुरा टिकटकले छर्लङ्गै पारिदिन्छ कि। टिकटक नेपालमा दर्ता या सूचीकरण भएको 9 महिनामा 33 लाखवटा भिडियोहरू हटाइएको थियो। त्यो 33 लाख भिडियोहरू के थियो भन्दाखेरि त्यही राजनैतिक आलोचना, जुन कुरा सरकारलाई मन पर्दैन।
हो,
सरकार के चाहन्छ त जे त त्यही सुन जुन म चाहन्छु, त त्यही पढ जुन म चाहन्छु, त त्यही बोल जुन म चाहन्छु। यो प्रवृत्ति त राम्रो होइन नि त। यसको लागि त हामीले राजतन्त्र ढलेर हाम्रो आगामी हामीभन्दा अगाडिको पुस्ताले राजतन्त्र यसको लागि त ढाले होइन नि त। यो भनेको एकदमै पश्चागामी कदम हो। र अर्को भनेको सरकारले कसरी हुन्छ मेटालाई नेपालमा आउनको लागि चाहिँ बाटो चाहिँ खुलाउनै पर्छ। यो भनेको
तर सरकारको बाना मात्र हो भनिरहेछन् होइन धेरैले।
अभियसली त्यही कुरा त टिकटकले प्रश्नै हुन्छ कि। हिजो भर्खर पनि म यही हिजोकै यो आन्दोलनको भिडियोहरू तपाईँले टिकटकमा हाल्नुभयो भने टिकटकले सिधै भन्छ कि तेरो भिडियो हामीले एफएफमा देखाउँदैनौँ भनेर। केपी ओलीको प्रोफाइलको जुन कमेन्ट छ त्यहाँ तपाईँले ओइ मात्र लेख्नुभयो भने ब्यान हान्छ कि। हिजो भर्खर मेरो एकजना साथीलाई भयो। अनि यो टिकटक किन गरिरहेको छ पाइएन सर।
भनेपछि सरकारको विरोध गर्नै पाइएन, राम्रै के अरे नराम्रो गरे पनि राम्रो भनेर हिँडिदिनु पर्यो हामी युवा पुस्ता।
एकदमै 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 एकदम यो आफैले यो एक्सपेरिमेन्ट गरेर हेर्न सकिने कुरा हो। टिकटकमा जानु, सरकारको विरुद्ध एउटा मात्र कुरा बोल्नु होइन, अनि त्यो पछि त्यो भिडियोको एनालिटिक्समा गएर हेर्नु, फेसबुक के अरे ट्विटरले आफै सरी टिकटकले आफै भनिदिन्छ तपाईँको भिडियो हामी एफएफमा राख्न सक्दैनौँ। यो भनेको त एकदमै पश्चागामी कदम हो नि त।